मिडिया साथीहरूले जो समय दिनुभएको छ म धन्यवाद दिन चाहन्छु। यो जुन स्थानीय वैशाख 30 गते जुन स्थानीय चुनावको निर्वाचन छ, त्यसको निम्ति जनताको भाव के अरे चाहिँ मनोभावना, जनताले चाहेका, जनताले चाहिँ प्रत्यक्ष लाभ लिन सक्ने र जनताको बोली बोल्ने उम्मेदवार खोजेको हुनाले हामीले जनताको हितमा, जनताको पक्षमा र जनतासँग सरोकार हुने र गर्न सक्ने, नगरवासी सामु हामीले पुरा गर्न सक्ने प्रतिबद्धताहरूमा हजुरलाई पेश गर्न चाहन्छु। पनि सर्वप्रथम त हामीले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो भनेर चाहिँ हामीले भनेका छौँ। र म यसै पत्रकार सम्मेलनदेखि के भन्न चाहन्छु भने चुनाव भोलि नगरवासीले सेवा गर्ने मौका दिएको सन्दर्भमा हामी शपथ ग्रहण गर्ने बेलामा एउटा शपथको एउटा चाहिँ हामीसँग कागज, एउटा चाहिँ शपथको एउटा चाहिँ हामीसँग चाहिँ कागज हुन्छ भने अर्को कागजमा हामी के लेख्छौँ भनेपछि हामीले चाहिँ भ्रष्टाचार गर्दैनौँ भनेर कसम खान्छौँ। तपाईँहरू यो कुरामा ढुक्क हुनुहोला नगरवासीहरूलाई म यसै कार्यक्रमबाट भन्न चाहन्छु। मैले अब आफ्नो प्रतिवद्वता पत्र के अरे चाहिँ बुँदाहरू म तपाईँहरूलाई सुनाउन चाहन्छु। निष्पक्ष सेवामूलक र भ्रष्टाचार मुक्त स्थानीय तह निर्माण गर्ने। अब यहाँ के भइदियो भने अब यसलाई मैले व्याख्या गर्न खोज्दाखेरि शिवराज नगरपालिकामा जुन अहिले चाहिँ तपाईँको चाहिँ कमिसनको खेलहरू देखियो, जुन एक वर्षभित्रमा कालो पत्र जुन तपाईँको चाहिँ गिरबिल हुन गयो, त्यसमा प्रत्यक्ष भ्रष्टाचारी भएको छ भन्ने कुरा आज सहजै एउटा सामान्य एउटा चाहिँ नगरवासीले बुझ्नु भएको छ र त्यो कुरा हामी हुन दिँदैनौँ। एक वर्षभित्र सुकुम्बासी समस्याको व्यवस्थापन गर्छौँ भनेछौँ हामीले। अब एक वर्षभित्रमा सुकुम्बासी समस्याको व्यवस्थापन गर्छौँ भन्दाखेरि तपाईँलाई के हो भन्ने कुरो लाग्ला। यहाँ त के छ भनेपछि अब सुकुम्बासी यता त्यत्तिकै पीडित हुनुहुन्छ उहाँहरू। अब सुकुम्बासीको परिवारभित्रका परिवारहरू चाहिँ अंश बन्डा गरेर चाहिँ तपाईँको अर्को घर बनाउने क्रममा उहाँहरूले चाहिँ तपाईँको चाहिँ सिफारिसहरू पाइराख्नु भएको छ। र हामी के आज यसै पत्रकार सम्मेलनबाट के भन्छौँ भने त्यस्तो कुनै पनि दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अप्ठ्यारो पर्न हामी दिँदैनौँ र उहाँहरूको एउटा अभिलेख राख्छौँ र भोलिको दिनमा राज्यले सुकुम्बासी समस्या समाधानको लागि नगरपालिकालाई त्यो चाहिँ अधिकार हस्तान्तरण गर्छ भने हामीले शिवराज नगरपालिकामा सुकुम्बासी चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ तपाईँको लाल पूर्जा वितरणमा हाम्रो सबभन्दा पहिलो प्राथमिकता हुन्छ भनेर पनि म भन्न चाहेँ। अनि अर्को कुरा सामुदायिक विद्यालय मदरसाहरूमा कक्षा 1 देखि 12 निःशुल्क शिक्षा उपलब्ध गराउने, साथै विद्यालयलाई अङ्ग्रेजी माध्यममा रूपान्तरण गर्दै जाने भन्ने कुरा छ यहाँ। अब यो 10 क्लाससम्म त सायद फ्री नै छ होइन, अब यहाँ 12 क्लाससम्म फ्री भन्दा 10 क्लाससम्म फ्री छ भन्ने कुरा छ। तर अहिलेको वर्तमान जुन परिवेशको जुन हाम्रो शिक्षा छ, यो सामुदायिक विद्यालयमा जुन शिक्षा छ, यो शिक्षाले हाम्रा नगरवासी मात्रै नगर, नगरको समस्या कुरा गरेर मैले देशैमा इन्टरनेसनल लेभलमा हाम्रो यो शिक्षा प्राप्त गरेर हाम्रा कुनै पनि नौजवान युवाहरूले विदेशी मार्केटमा तपाईँको प्रतिस्पर्धा गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा हामी के भनिरहेका छौँ भने 12 क्लाससम्म इङ्ग्लिस मिडियम फ्री हुनुपर्छ, त्यो सामुदायिक विद्यालय र मदरसामा पनि हुनुपर्छ फेरि भनिरहेका छौँ हामीले होइन। र 12 क्लाससम्म इङ्ग्लिस मिडियम फ्री हुँदै गर्दा के छ भनेपछि हामीले यहाँ एकदम अति विपन्न परिवारलाई हामीले जोडिरहेका छौँ। त्यो अति विपन्न परिवार भनेको को हो भनेपछि एउटा सामान्य मजदुरको बच्चाहरू पनि आज शिक्षादेखि वञ्चित भएको अवस्था छ होइन। र हामीले एउटा सामान्य मजदुरको बच्चालाई तिम्रो भविष्य के हो भन्दाखेरि उसले भविष्यको विषयमा सोध्न सकेको नसोध्न सक्ने अवस्था भएको कारणले गर्दा हामी के चाहन्छौँ भने हामीले शिक्षालाई बलियो गराउँछौँ। शिक्षालाई बलियो गराएपछि के हुन्छ भने यहाँका अति विपन्न परिवारका बच्चाहरू भोलि यो 12 क्लाससम्म चाहिँ निःशुल्क चाहिँ इङ्ग्लिस मिडियममा शिक्षा लिन सक्नुभयो भने भोलि उहाँ आफ्नो आधारभूत तहको स्थानीय विषयमा स्थानीय मातृभाषाको पाठ्यक्रम बनाई लागू गर्नेछौँ। अब यो कुरा हजुरहरूले पनि बुझ्नुभएको छ। अब स्थानीय मातृभाषा भन्दाखेरि हामी बहुजाति प्रत्येक निमावि र माविहरूमा नगरबाट एक खेल शिक्षक नियुक्ति गर्छौँ हामी। अब यो के छ भने हामीले खालि पढाइ मात्रै राख्ने र बच्चालाई हामीले चाहिँ सकेनौँ भने के छ भने खालि पढाइले मात्रै हुँदैन र वास्तवमै अब खेलकुद त एकदमै महत्त्वपूर्ण कुरा छ। अब अहिले हामीले इन्टरनेसनल लेभलमा हेर्ने भने हाम्रा चाहिँ फरक क्षमता भएका विद्यार्थीलाई नगरभित्र एक विशेष विद्यालयको व्यवस्थापन गर्ने। अब फरक क्षमता भएका भन्दाखेरि जस्तो दृष्टिविहीनहरू हुनुहुन्छ, अङ्गहरू हुनुहुन्छ, उहाँहरू चाहिँ के छ भनेपछि एउटै विद्यालयमा सबैसँग एउटै कक्षा कोठामा सबैसँग बसेर पढ्दाखेरि होइन, र सबै छात्रालाई निःशुल्क सेनेटरी प्याड र छात्रा मैत्री शौचालयको व्यवस्था गर्ने। अब यो सेनिटाइजर प्याड त लगभग फ्री छ भन्ने कुरा छ, तर हामीले यसलाई अझ राम्रो तरिकाले फ्री पनि गर्ने र छात्रा मैत्री शौचालय भनेको के छ भनेपछि हाम्रो छात्रा चाहिँ बहिनीहरूलाई समस्या छ, त्यस कारणले छात्रा मैत्री नै हामीले चाहिँ शौचालयहरू बनाएर चाहिँ उहाँहरूलाई कुनै पनि समस्या नहोस् भन्ने कारणले हामीले यो बुझेर आएका छौँ। साधनहरूलाई दिगो विकासको अवधारणा अनुरूप पूर्ण सदुपयोग गर्दै बेरोजगार युवाहरूलाई लाभ दिलाउने। अब यो नगरपालिका भित्रका प्राकृतिक स्रोतहरू भनेको तपाईँका खोला नालाहरू हुन्। त्यो स्रोतहरू सीमित ठेकदारहरूले चाहिँ दोहन गरेको हुनाले हामीले यो सन्दर्भमा के भन्दैछौँ भने बेरोजगार युवाहरूलाई कमसेकम त्यहाँ प्रत्यक्ष लाभ लिनको लागि खोलाबाट सेयर होल्डरको एउटा वातावरण सिर्जना गर्नुपर्छ भन्ने हामीले चाहिँ सोचेका छौँ। त्यस कारणले गर्दा यो कुरा स्थानीय कामदारको रोजगारी ग्यारेन्टी गर्ने अब यो बहुत महत्त्वपूर्ण भूमिका छ। म आफै युवा भएको कारणले गर्दाखेरि मैले युवाहरूको व्यथालाई बुझिरहेको छु। अधिकांश युवाहरू यहाँ बेरोजगारहरू हुनुहुन्छ र हामीले विडम्बना के छ भनेपछि यो 6, 7, 8 नम्बर वार्डमा तपाईँको 2 दर्जनभन्दा बढी उद्योग कल कारखानाहरू छ। अब मलाई कुनै पनि विदेशी मान्छेसँग चाहिँ टाउको दुखाइ होइन, तर मलाई कहाँनिर समस्या र पीडा हो भनेपछि शिवराज नगरपालिका अधिकांश युवाहरू जसको घर अगाडि उद्योग छ, तर त्यो उद्योगमा उसले काम पाइरहेको अवस्था छैन। यहाँ ऊ चाहिँ बिहार जानुपर्ने बाध्य भइरहेको छ, तर बाहिरी मान्छे आएर काम गरेको हुनाले हामीले नगरभित्रका उद्योगहरू 50% हामीले आफ्नो कार्यकालमा अझ योभन्दा बढी वैदेशिक कामदारलाई रोक लगाएर चाहिँ हाम्रा युवाहरूलाई कामदारको अवसर सिर्जना गर्ने हामी ग्यारेन्टी दिन्छौँ। वृद्ध अपाङ्ग लगायतका भत्ताहरूलाई जनताको घर दैलोमा प्रदान गर्ने। अब यो हेर्नु न, वृद्धभन्दा कस्तो कस्तो वर्ष हो भनेपछि खटियादेखि पलङदेखि झर्न हाम्रो वृद्धहरूलाई गाह्रो भएको अवस्थामा अहिले 3 दिन 4 दिन लगाएर चाहिँ तपाईँको वृद्ध भत्ता बुझ्न जानुपर्ने अवस्था छ। र हामी के भन्न चाहन्छौँ भने वृद्ध र अपाङ्ग जस्तो एउटा चाहिँ त्यो अवस्थाका चाहिँ वृद्ध भत्ता बुझ्नेहरूलाई चाहिँ हामीले घर घरमा वृद्ध भत्ता अपाङ्ग भत्ता पुर्याउने हामी व्यवस्था मिलाउँछौँ। अब 70 वर्ष नाघेका वृद्धहरूलाई पालिकाबाट मासिक रु 500 वृद्ध भत्ता थप प्रदान गर्ने भनेछौँ। अब 70 वर्षभन्दा माथिका वृद्ध हाम्रो चाहिँ आमा बुवाहरूलाई हामी 500 रुपियाँ चाहिँ हामी नगरपालिकाले हामी जुन घुस नखाएर बचाएको पैसा हुन्छ उहाँलाई 500 रुपियाँ हामी बढिदिन्छौँ कि उहाँले पोषण चाहिँ आफ्नो चाहिँ फलफुलहरू खाएर चाहिँ आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनुहुन्छ भनेर हामी 500 रुपियाँ वृद्ध भत्ता बढाएर दिन्छौँ। व्यक्तिगत घटना दर्ता गर्दा मृत्यु दर्ता निःशुल्क र अन्यमा 50% शुल्क कटौती गर्ने। व्यक्तिगत घटना दर्ता गर्दा भन्दा मृत्यु दर्ता भनेको शोकको दर्ता हो। हामीले मृत्यु दर्तालाई चाहिँ निःशुल्क गर्छौँ र के अरे चाहिँ तपाईँको चाहिँ डेलिभरीको क्रममा चाहिँ उहाँको श्रीमानले एउटा तपाईँको गाडी घोडा एम्बुलेन्स बुक गर्न सक्नुहुन्न अति विपन्न भएको कारणले गर्दा। त्यस कारणले हामी के भन्छौँ भने शिवराज नगरपालिकाभित्र अति विपन्न दिदीबहिनीहरूलाई चाहिँ डेलिभरी केसको लागि हामीले एम्बुलेन्स सेवा फ्री गर्छौँ भन्न खोजेको।
सर्टकट सर्टकटमा जाउँ, लामो
तीन महिनासम्म हामी सुत्केरी पोषण भत्ता उपलब्ध गराउँछौँ।
डोलो लागेको बुँदा मात्र
अब यो कस्तो चिज छ भनेपछि अब तपाईँको धनीको परिवारमा बच्चा बच्ची जन्मिँदाखेरि उत्सव हुन्छ, गरिबको परिवारमा के छ भनेपछि तपाईँको उत्सव त छ, तर के छ भने आफ्नो चाहिँ श्रीमतीलाई चाहिँ पोषण खानेकुरा व्यवस्था गर्न नसकेको हुनाले र हामी चाहन्नौँ कि हाम्रो दिदीबहिनी कमजोर हुन् भनेर 3 महिनासम्म हामीले चाहिँ उहाँहरूलाई पोषण भत्ता चाहिँ हामी
दिनु न, हातमा दिनु।